देखाइयो, एकदमै रुचाइएको पाइएको छ र तपाईलाई पनि थाहा भइहाल्छ, घरजम भन्ने बित्तिकै अवश्य पनि एउटा पारिवारिक चलचित्र हो यो। यसभन्दा अगाडि दमक, पाँचथर, बिर्तामोड, धुलाबारी, इलाम, भद्रपुर, धरान, विराटनगर र इटहरीमा देखाइएको छ र आज काठमाडौँमा विशेष प्रदर्शनी हुँदैछ र यस पछाडि पोखरा र ताप्लेजुङमा पनि देखाइनेछ। अनि तत्पश्चात अन्य चलचित्र सरह कमर्सियल्ली यो चलचित्रको प्रदर्शन हुनेछ। लगभग 100 मिनट लामो रहेको छ यो चलचित्र। रोमियो फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्र घरजमका निर्देशक हुनुहुन्छ मौसम लिम्बू। र यो चलचित्र अहिले जति पनि ठाउँमा प्रदर्शन भइसकेको छ, आज काठमाडौँमा प्रदर्शन हुन्छ। नेपालभर प्रदर्शनीको लागि चाहिँ संयोजक शैलेन्द्र थेबे हुनुहुन्छ भने स्पेसल स्क्रिनिङको यो काठमाडौँको लागि कुशल थलङजी हुनुहुन्छ। हामीले थुप्रै क्षेत्रका गेस्टहरूलाई बोलाएका छौँ। एकपल्ट म सरसर्ती उहाँको नाम लिन्छु, धन्यवाद ज्ञापनसहित। केशव भट्टराईजी हुनुहुन्छ अध्यक्ष चलचित्र विकास बोर्डबाट। त्यसै गरी अमृत बहादुर सुनुवार हुनुहुन्छ अध्यक्ष आदिवासी जनजाति चलचित्र महासङ्घबाट। प्रदीप कुमार उदय अध्यक्ष नेपाल चलचित्र सङ्घ। आकाश अधिकारी अध्यक्ष चलचित्र निर्माता सङ्घ। सुचित्रा श्रेष्ठ अध्यक्ष चलचित्र निर्देशक समाज। रविन्द्र खड्का अध्यक्ष चलचित्र कलाकार सङ्घ। त्यसै गरी पुष्कर लामा उपाध्यक्ष नेपाल चलचित्र प्राविधिक सङ्घ नेप्टा। राजकुमार राई पूर्व अध्यक्ष नेपाल चलचित्र विकास बोर्ड। सूर्यप्रकाश चेम्जोङ संयोजक हुनुहुन्छ आदिवासी जनजाति मातृभाषी चलचित्र प्रवर्धन समिति। त्यसै गरी चलचित्र विकास बोर्ड तथा याक्थुङ मुन्चै चोक संयम लिम्बू चलचित्रकर्मी सङ्घबाट। युवराज मास्की राणा मगर, मगर चलचित्र सङ्घ। बिकु थोकर अध्यक्ष तामाङ चलचित्रकर्मी सङ्घ। केशव राई अध्यक्ष किराँत राई चलचित्रकर्मी सङ्घ। शिव मुखिया अध्यक्ष सुनुवार चलचित्रकर्मी सङ्घ। प्रितम गुरुङ प्रतिनिधि गुरुङ फिल्म एसोसिएसन। लु जो सिंह अध्यक्ष नेवार चलचित्र सङ्घ। परशुराम चौधरी अध्यक्ष थारू चलचित्रकर्मी सङ्घ। बिन्दु माझी अध्यक्ष माझी चलचित्रकर्मी सङ्घ। टोमा लामा मुगाली चलचित्रकर्मी सङ्घ। निर्मला भुजेल, भुजेल चलचित्रकर्मी सङ्घ। अरविन्द राजवंशी अध्यक्ष राजवंशी चलचित्रकर्मी सङ्घ। टीका भक्त जिरेल अध्यक्ष थामी चलचित्रकर्मी सङ्घ। मन्जु धिमाल अध्यक्ष धिमाल चलचित्रकर्मी सङ्घ। शम्भु प्रधान वरिष्ठ चलचित्र निर्देशक। नवीन सुब्बा चलचित्रकर्मी तथा चलचित्र समीक्षक। अशोक शर्मा कलाकार, चलचित्रकर्मी तथा founder digital cinema network DCN। Vijay Ratna Tuladhar चलचित्र समीक्षक तथा नेवाः सिने सङ्किपा सल्लाहकार। कलाकार दयाहाङ राई। सुरज सुब्बा चलचित्र लेखक तथा निर्देशक। उदय सुब्बा चलचित्र लेखक तथा निर्देशक। दिपेन्द्र लामा लेखक तथा निर्देशक। नवल खड्का कलाकार चलचित्रकर्मी। विनोद सेरेङ चलचित्र लेखक तथा निर्देशक। र उहाँहरूको नाम मैले सरस्वती पढिरहेको छु धन्यवाद ज्ञापनसहित।
विजय केरुङ चलचित्र लेखक निर्देशक, सागर सुब्बा चलचित्र निर्देशक टेलिभिजन कर्मी, दिनेश लिङदेन चलचित्र लेखक निर्देशक, मोनी तामलिङ थेतलङ चलचित्र निर्माता, लोकेन साबा लिम्बू चलचित्र लेखक निर्देशक, ज्योतिराज राई पूर्व संयोजक आदिवासी जनजाति मातृभाषी चलचित्र प्रवर्धन समिति चलचित्र विकास बोर्ड, उत्तम केसी आमन्त्रित कलाकार, त्यसै गरी मदन सुब्बा। विभिन्न क्षेत्रहरूबाट हुनुहुन्छ। धन्यवाद ज्ञापनसहित हामीले उहाँहरूको नाम लियौँ र सिने पत्रकारहरूको पनि म छोटो नाम लिन्छु। एमपी सुब्बा, सुशील पौडेल कान्तिपुर, कुलमान बल कान्तिपुर, विदुर गिरी समाचार पत्र, डब्बु छेत्री राजधानी, लक्ष्मण सुवेदी नयाँ पत्रिका, नेमिस गौतम साप्ताहिक, भोला रिजाल शुक्रबार साप्ताहिक, अनन्त वाग्ले अन्नपूर्ण पोस्ट, दीपक श्रेष्ठ गोर्खापत्र, राजा नेपाल सम्पूर्ण साप्ताहिक, अनिल यादव नेपाल लाइभ, विजय आवाज अनलाइन खबर, देवेन्द्र खापुङ काङसोरे मिडिया, रुकमान लिम्बू रुकुसा क्रिएटिभ बक्स, विश्व लिम्बू मेरो अनलाइन टिभी, प्रकाश लिङदेन अरुण पोस्ट, जीवन लिम्बू एभिन्युज टिभी, नाइस टिभी प्रतिनिधि, सन्दीप योङहाङ मिराकल अनलाइन टिभी, प्रतिनिधि टिभी, प्रतिनिधि टिभी फिल्मी, प्रतिनिधि मकालु अनलाइन खबर, एमपी लिम्बू रङ्ग पत्रकार, क्युब्स डिजिटल सिनेमा नेटवर्क प्रतिनिधि र आइस बक्स सिनेमा नेटवर्क। हाम्रो कार्यक्रम एकदमै छोटो रहनेछ, त्यही भएर मैले छिटो छिटो बोलिरहेको छु। अब भने म यहाँ आमन्त्रण गर्न चाहन्छु, चलचित्र हामी देखाउनेछौँ, त्योभन्दा अगाडि हाम्रो यो छोटो कार्यक्रम रहनेछ। आजका हाम्रा प्रमुख अतिथि चिफ गेस्ट केशव भट्टराईज्यू, अध्यक्ष चलचित्र विकास बोर्डबाट, प्लिज उहाँलाई म अगाडि आइदिन हुनको लागि अनुरोध गर्दछु। कृपया जोरदार ताली उहाँको लागि। निर्देशक मौसम लिम्बू, त्यसै गरी शैलेन्द्र थेबेज्यूले सहयोग गर्नुहुनेछ। विशेष अतिथिको रूपमा अमृत बहादुर सुनुवार, अध्यक्ष आदिवासी जनजाति चलचित्र महासङ्घ, यहाँलाई पनि अगाडि आइदिन हुनको लागि म अनुरोध गर्दछु। अमृत बहादुर आदिवासी जनजाति चलचित्र महासङ्घ। विशेष अतिथिको रूपमा हामीले आमन्त्रण गरेका छौँ नवीन सुब्बा, उहाँको लागि गेस्टहरूको लागि जोरदार तालीले स्वागत गरिदिन हुनको लागि अनुरोध गर्दछु। र विशेष अतिथिको रूपमा हुनुहुन्छ सुचित्रा श्रेष्ठ, निर्देशक सुचित्रा श्रेष्ठ, अध्यक्ष चलचित्र निर्देशक समाजका तर्फबाट हुनुहुन्छ। त्यसै गरी विशेष अतिथिको रूपमा पुष्कर लामा हुनुहुन्छ, अध्यक्ष चलचित्र प्राविधिक सङ्घ नेफ्टाको तर्फबाट हुनुहुन्छ पुष्कर लामाज्यू। पुष्कर लामाज्यू विशेष अतिथिको रूपमा चलचित्र प्राविधिक सङ्घ नेफ्टाको तर्फबाट उहाँ आउनुभयो भने हामी अगाडि अवश्य बोलाउनेछौँ। मैले फेरि पनि भन्छु, हाम्रो कार्यक्रम एकदमै छोटो छ, किनभने चलचित्र हेर्नको लागि आउनुभएको छ, त्यसैले गर्दा तपाईँहरूको समय हामी धेरै खर्च गर्दैनौँ। त्यसैले कार्यक्रमलाई फटाफट हामी अगाडि बढाउँछौँ। यो अगाडि फोटो राखिएको छ, दुईवटा दियो पनि बालिएको छ, यसको अर्थ पक्कै पनि यहाँ केही भएको हुनुपर्छ। र अबको हाम्रो कार्यक्रम भनेको श्रद्धाञ्जली अर्पण हुनेछ। र म जानकारी दिन्छु, रोमियो फिल्म्स प्रालीका प्रोप्राइटर सीता कुमारी तुम्बापो ज्यूको सासू तथा घरजम चलचित्रका निर्माता तथा कलाकार किशोर लिम्बू पङदाक ज्यूकी ममतामयी माता श्रीमाया थोक्लेन पङदाक ज्यूको मिति यही 2076 मङ्सिर 16 गते सोमबारको दिन असामयिक निधन भएको छ। यो एउटा दुःखद घडी। त्यसै गरी यही चलचित्र असामयिक निधन भएकोले आजका हाम्रो गेस्टहरूबाट खदा अर्पण गरेर श्रद्धाञ्जली अर्पण गरिदिन हुनको लागि मैले अनुरोध गरेँ। उहाँको लागि पनि ताली। त्यसै गरी निर्देशक चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीज्यू यहाँ पनि आउनुभएको छ भने प्लिज अगाडि आइदिन हुनको लागि म अनुरोध गर्दछु। आकाश अधिकारीज्यू। र हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अब चलचित्र निर्माण ताकादेखि त्यो घरजम चलचित्र निर्माण एउटा सानो मेहनत सानो सहयोगले भएको छैन, यसमा थुप्रै व्यक्तिहरूको आर्थिक नैतिक यसै थुप्रै सहयोगहरू रहेको छ। र चलचित्र निर्माण ताकादेखि हालसम्म विभिन्न तवरले, चाहे त्यो आर्थिक होस् या नैतिक या कुनै पनि हिसाबले सहयोग गर्नुहुने महानुभावहरू जसको सहयोगले चलचित्र घरजम निर्माण हुनुको साथै यो विशेष प्रदर्शन आज सम्भव भएको छ। र सरसल्लाह, सहयोग अथवा आर्थिक रूपमा, नैतिक रूपमा कुनै पनि तवरमा गर्नुहुने महानुभावहरूलाई हामी मायाको चिन्ह प्रदान गर्नेछौँ। र कृपया म यहाँ जसको नाम लिन्छु तपाईँहरू फटाफट अगाडि आइदिनुहोला। र यो मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि सर्वप्रथम म अनुरोध गर्दछु चलचित्र निर्देशक समाजकी अध्यक्ष सुचित्रा श्रेष्ठज्यूलाई। प्लिज हजुर यहाँ अलिक अगाडि आइदिनु भयो हुन्छ। र सबैभन्दा पहिले फक्ताङलुङ स्वयं केन्द्रीय कार्य समिति परिवारका प्रतिनिधिलाई म अनुरोध गर्दछु। फक्ताङलुङ स्वयं केन्द्रीय कार्य समिति परिवारका प्रतिनिधि को हुनुहुन्छ? कृपया चाँडो आइदिनु होला। भवानी विक्रम सम्मानदेव आउनु भएन भने यो टोकन अफ लभ हामीसँगै रहनेछ। मकरध्वज वनेम, समाजसेवी तथा पूर्व अध्यक्ष किराँत याक्थुङ चुम्लुङ ललितपुर। मकरध्वज वनेम, सायद उहाँ पनि आउनुभएको छैन होला। र अर्को म नाम लिन्छु रूपा आङबुहाङ, अध्यक्ष याक्थुङ हाकपारे पालाङ स्वयं। सायद सबैजना बाटोमै हुनुहुन्छ जस्तो लाग्यो मलाई। रूपा आङबुहाङ। त्यसै गरी अर्को नाम लिन्छु म, यो मायाको चिन्ह प्रदान गरिदिनु होला र लिनुहुनको लागि होमकुमार लावती, अवकाश प्राप्त उपरथी। होमकुमार लावतीज्यू अवकाश प्राप्त उपरथी हुनुहुन्छ र यहाँलाई हामी मायाको चिन्ह प्रदान गर्दैछौँ चलचित्र निर्देशक समाजकी अध्यक्ष सुचित्रा श्रेष्ठज्यूबाट। मायाको चिन्ह प्लिज हामी प्रदान गर्दछौँ, ग्रहण गरिदिनु हुनुको लागि अनुरोध गर्दछु। ताली उहाँको लागि प्लिज। हाम्रो यहाँ आफ्नो स्थानमा गएर बस्नुभयो भने हुन्छ। टङ्क सेलिङ, याक्थुङ लेखक सङ्घबाट हुनुहुन्छ टङ्क सेलिङ। यो मायाको चिन्ह प्रदान गर्दैछौँ हामी। र थुप्रैजना सायद आउँदै हुनुहुन्छ होला बाटोमा। अर्को नाम लिन्छु म लक्ष्मी चोङबाङ। लक्ष्मी चोङबाङ इन्टरनेसनल ब्युटिसियन ट्रेनिङ सेन्टरको प्रोप्राइटर हुनुहुन्छ लक्ष्मी चोङबाङ। हामी ग्रीष्म आङबुहाङ, उपमहासचिव ताप्लेजुङ सरोकार केन्द्र, ग्रीष्म आङबुहाङ अगाडि आइदिनु होला। यो मायाको चिन्ह हामी प्रदान, जसको नाम लिन्छु यहाँहरू फटाफट आइदिनु होला। ग्रीष्म आङबुहाङ, उपमहासचिव ताप्लेजुङ सरोकार केन्द्र। सलमान थलङ, महासचिव गेस्ट हाउस व्यवसायी सङ्घ नेपालबाट हुनुहुन्छ सलमान थलङ। र चलचित्र निर्देशक समाज युवराज गुरुङ, उपाध्यक्ष ताप्लेजुङ समाजबाट हुनुहुन्छ युवराज गुरुङ। र हामी अहिले यो चाहिँ चलचित्र निर्देशक समाजकी अध्यक्षबाट नै प्रदान गर्नेछौँ। युवराज गुरुङ। धन्यवाद सुचिता श्रेष्ठज्यूलाई। र अर्को नाम लिन्छु म विकेन्द्र थेबे, प्रबन्ध निर्देशक the Amazon restaurant and bar Boudha. Bikendra Thebe, यो मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि म पुष्कर लामाज्यू, चलचित्र प्राविधिक सङ्घका अध्यक्षलाई अनुरोध गर्दछु पुष्कर लामाज्यूको हातबाट। अर्को नाम लिन्छु म शुभराज साम्सोहाङ। शुभराज साम्सोहाङ, यहाँ नाममा इन्सपेक्टर भनेर लेखिएको छ। मोहन थेबे, अध्यक्ष गेस्ट हाउस व्यवसाय सङ्घ नेपालबाट हुनुहुन्छ मोहन थेबे। अगम सिंह यकपाङदेन, कलाकार एवं समाजसेवी अगम सिंह यकपाङदेन।
हाम्रा उपस्थित चिफ गेस्ट त्यसै गरी विशेष अतिथिहरूबाट हामी यो मायाको चिन्ह प्रदान गर्दैछौँ पालै पालो। त्यसै गरी विजयराज थेवे, पूर्व जीविसा सभापति ताप्लेजुङ। विजयराज थेवे, पूर्व जीविसा सभापति ताप्लेजुङ, उहाँलाई पनि हामी मायाको चिन्ह प्रदान गर्दैछौँ चलचित्र घरजमको निर्माण टिमको तर्फबाट। कृपया हौसला स्वरूप ताली चाहिँ बजाइदिनु होला, म रिक्वेस्ट गर्छु उहाँको लागि। यो तालीले चाहिँ निरन्तरता पाओस्। र यो हामी मायाको चिन्ह प्रदान गर्ने क्रमलाई अगाडि बढाउँदैछौँ। सुनिल थाम्सुहाङ, मोडल एवं समाजसेवी सुनिल थाम्सुहाङ, यो नाम त मैले अघि पनि रिपिट पढेको थिएँ। राई, निर्मात्री तथा नायिका, कृपया जोरदार ताली उहाँको लागि पनि। निरु आङबुङ, प्रोप्राइटर तेह्रथुमे ढाका। आशा नेमाङ, समाजसेवी। आशा नेमाङ, आशा नेमाङ, समाजसेवी। अर्को नाम लिन्छु म डेनी सुहाङ, कलाकार त्यसै गरी प्रोप्राइटर न्यू कुकुरी कहाँबाट हुनुहुन्छ। डेनी सुहाङ कलाकार पनि हुनुहुन्छ, त्यसै गरी प्रोप्राइटर न्यू कुकुरी कहाँ अगाडि हुनुहुन्छ। सम्माम्बे। Raksha Tholang, assistant manager Nepal bank limited. Ganga Tumambe. Bikendra Mahaden, प्रबन्ध निर्देशक। पालै पालो हाम्रा आज उपस्थित हुनुहुने गेस्टहरूबाट यो प्रदान गराउँदै हुनुहुन्छ। अग्नि पौडेल, महासचिव ताप्लेजुङ समाजबाट हुनुहुन्छ। अग्नि पौडेलज्यू प्लिज यहाँ हुनुहुन्छ भने अगाडि आइदिनु होला अग्नि पौडेलज्यू। र थुप्रैजना हाम्रा भएको छ, अगाडि आइदिनु होला यहाँहरू। र हामीले जति पनि महानुभावहरूलाई मायाको चिन्ह प्रदान गर्दैछौँ, उहाँहरूको कुनै न कुनै तौरबाट हात रहेको छ चलचित्र घरजम निर्माणदेखि यो प्रदर्शनीसम्म आइपुग्दा। कृपया शान्त चाहिँ रहिदिनु होला, हामी छिटोभन्दा छिटो कार्यक्रम सघाउँदैछौँ। एलपी सामाज्यू।
धेरै धन्यवाद दिन चाहन्छु। घरजमको टिम लगभग एक महिना अगाडि चलचित्र विकास बोर्डमा आउनुभएको थियो। मैले मेरो तर्फबाट चलचित्र विकास बोर्ड नेपाल सरकारको तर्फबाट गर्न सक्ने सम्पूर्ण सहयोग गर्छु भनेको थिएँ र अस्ति मात्रै बोर्डमा फेरि उहाँहरू आइपुग्दाखेरि पूर्वाञ्चलका धेरै दर्शकहरूको बिचमा उहाँहरूले यो चलचित्र प्रदर्शन गरिरहनु भएको रहेछ। आज यहाँ प्रदर्शन हुँदैछ। यहाँका पनि तिनटै हलमा त्यसको लागि टिकट बिक्री भइसकेको सुनेको छु। उहाँहरूलाई धेरै धेरै बधाई छ र अन्य दिनमा आगामी दिनहरूमा चलचित्र घरजमले अत्यधिक व्यापार गर्न सकोस्, दर्शकहरूको अत्यधिक माया पाउन सकोस्, चलचित्रका निर्माण गर्ने निर्माताहरूको लगानी सुरक्षित हुन सकोस्, यसमा काम गर्ने सम्पूर्ण कलाकार प्राविधिक सम्पूर्णलाई शुभकामना दिन चाहन्छु, मुरी मुरी बधाई दिन चाहन्छु। Thank you.
हेर्न पाउँछ। म भरतमणि पौडेलज्यूलाई पनि मञ्चमा बोलाउन चाहन्छु। त्यसरी नै पूर्णिमा थामसुवाङज्यूलाई पनि म मञ्चमा बोलाउन चाहन्छु। कुशल भाइलाई मैले बोलाइसकेको थिएँ, अगाडि मञ्चमा गएर खदा ओढिदिन हुन हार्दिक अनुरोध गर्दछु भाइ भए पनि। र त्यसरी नै मैले विमल धमलाज्यू, हाम्रो चलचित्रको कलाकार पनि हुनुहुन्छ र व्यवस्थापक निर्देशक अथवा प्रोडक्सन कन्ट्रोलर, उहाँलाई पनि निमन्त्रणा संयोजक हुनुहुन्छ नुनाम केरुङज्यूलाई पनि म मञ्चमा आएर खदा ओढिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसरी नै उहाँलाई पनि म मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। र त्यसरी नै अहिलेलाई हामीले निमन्त्रणा गरेको थुप्रै कलाकारहरू हुनुहुन्थ्यो जो आइसक्नु भएको छैन। यति नैले हामी यो फिल्म बनाएको हो भन्नु मिल्दैन, किनभने 1700 जनाको संलग्नतामा यो चलचित्र बनेको छ। र म सब।